मान्छेलाई अब खानलाई पैसा छैन, अब किन्नलाई पैसा कहाँबाट हुन्छ?
आन्दोलनले त्यत्रो ठुलो प्रभाव चाहिँ पारेको छैन, तर
खास त व्यापार त पहिल्यै कमै छ।
जेनजीको अवस्थाभन्दा अहिलेकोमा चाहिँ अलि बेसी व्यापार भइरहेको छ।
त्यो आन्दोलन नहुँदाखेरि जे होस् अलिअलि व्यापार भइरहेको थियो।
त्योभन्दा त अलिक कमै छ, धेरै कम छ।
बालेन सरमाथि चाहिँ एउटा विश्वास छ।
गाउँमा गयो भने हजुरको लास उठाउने मान्छेसम्म छैन, बुढाबुढी मात्र बाँकी छ होइन।
अब तोकिएकै समयमा चाहिँ अलिक हुन नसक्ने हो कि भन्ने कुरा पनि छ।
यो सरकारको उद्देश्य नै अब चुनाव मात्रै हो भनिरहेको छ होइन।
यो पुरानो आयो भने चाहिँ कसैलाई पनि एक रुपियाँ भोट हालिँदैन।
देश बनाऊ चुनावबाट।
व्यापार बिजनेस गरिरहेको छ, स्टाफ खोज्नलाई पनि, स्टाफ राख्नलाई पनि स्टाफ पनि नपाउने अवस्था छ। हेर्नुहोस्,
अब विश्वास त खोइ अब कसरी भी अहिले विश्वास गरौँ, हुन्छ कि हुँदैन।
पार्टी त किरासरी पार्टी भएपछि सबै नेता सबै जान्ने सबै सुन्ने।
तर एक्लै एक्लै बसेर यति पीडामा छटपट त्यो भाइहरू मर्दाखेरि
यो चुनाव भएर आउने सरकारबाट पनि म चाहिँ राम्रो होला जस्तो लाग्दैन।
सरकारको आशै छैन, सरकारले केही गर्नै सक्दैन बाबु।
माग पुरा गर्नु पर्यो।
जो हेऱ्यो आफ्नो पेट भनी मात्र देखियो।
तीनवटा उद्देश्य प्राप्तिको लागि जेनजी आन्दोलन भएको थियो।
यो सरकारले कसै गर्नै केही सक्दैन, टाइमै छैन यसको सरकारसँग।
जेबी नेउपाने। अब खासै त्यत्रो ठुलो भिन्नता त छैन, आन्दोलनले त्यत्रो ठुलो प्रभाव चाहिँ पारेको छैन, तर समय अनुकूल केही फरक चाहिँ भने छ। जस्तै यो मौसम अनुसार जाडो को सामानहरू केही हदसम्म बिक्री हुने र अब गर्मीको सामानहरू त अहिले खास बिक्रीको समय पनि होइन, त्यो भएर केही फरक छ। तर त्यति ठुलो जेनजी आन्दोलनको कारणले त्यति ठुलो प्रभाव भने पारेको छैन।
मेरो बालानन्द चौलागाई। जेनजीको भन्दा अहिले अलि जेनजीको अवस्थाभन्दा अहिलेकोमा चाहिँ अलि बेसी व्यापार भइरहेको छ।
मेरो नाम भीमप्रसाद दाहाल। जेनजी आन्दोलनभन्दा अगाडि व्यापार ठिकै थियो होइन, अहिले पछि चाहिँ खोइ मान्छेहरू नै त्यति कस्टमरहरू पनि त्यति नै आइरहेको छैन, व्यापारमा कमी नै छ पछिदेखि आन्दोलनले गर्दा हो कि त्यही त। अनि पहिला पहिला त अब युवाहरू भनौँ न अलि टिनेजको मान्छेहरू धेरै देखिन्थे, अहिले त्यति खासै देखिँदा पनि छैन, पसलतिर पनि त्यति मान्छेहरू नै आएको छैन, त्यस्तै छ सर। अहिलेको स्थितिमा व्यापार एकदम कम छ, कम भन्दा कि व्यापारै छैन भने जस्तो छ क्या।
सावित्री कार्की। जेनजी आन्दोलनभन्दा अहिले त धेरै कम छ नि भाइ, धेरै नै धेरै नाजुक अवस्थामा व्यापार छ नि। पहिला राम्रै थियो, त्यो आन्दोलन नहुँदाखेरि जे होस् अलिअलि व्यापार भइरहेको थियो। त्यो आन्दोलन भएदेखि त हाम्रो व्यापार त यति गाह्रो छ, अहिले यति गाह्रो छ, हामीलाई धेरै गाह्रो छ नि।
विनय श्रेष्ठ। यस्तो छ हजुरको के छ भन्दाखेरि हाम्रो व्यापार चाहिँ नि जेनजी आन्दोलनभन्दा पनि पहिलादेखि नै आर्थिक मन्दीले गर्दाखेरि हामी व्यापारीहरूको व्यापार बिजनेस थिएन र यहाँको युवाहरू जति सबै विदेशिएको थियो र अब आएर जेनजी आन्दोलनपछि पनि झन् त्यो आन्दोलनपछि त अझ व्यापार बिजनेस झन् कम हुँदै गइरहेछ तपाईँको। जस्तो कि आर्थिक मन्दीले कम भइरहेको यो व्यापार बिजनेस होइन, जस्तो कि युवा जति सबै विदेशमा गएको छ, देश रितिसकेको छ होइन, अनि त्यही भएर व्यापार बिजनेस नभइरहेको बेला पनि अलिअलि थियो त्यतिखेर। यो जेनजी आन्दोलनले गर्दाखेरि मान्छेको के हुन्छ नेपालमा, अब के हुन्छ कसो हुन्छ होइन, मान्छेलाई अब खानलाई पैसा छैन, अब किन्नलाई पैसा कहाँबाट हुन्छ होइन। अब यो लुगाहरू किन्ने भने त सम्भव भएको कुरा होइन। त्यही भएर समग्रमा कुरा गर्दाखेरि व्यापार बिजनेस चाहिँ नि जेनजी आन्दोलनपछि अझ बिग्रिएको छ।
दिनेश कार्की। जेनजी अघिको व्यापारभन्दा अहिले झन् खुम्चिँदै गएको छ व्यापार। पहिला नि डाउन हुँदै गएको थियो, झन् त्यसको क्रम झन् डाउन हुँदै गएको छ।
मदन शाह। अलि अहिले अब जेनजी आन्दोलन चाहिँ अगाडि अलि व्यापार ठिकै ठिकै, अहिले चाहिँ मन्दीै छ अलि, त्योभन्दा त अलिक कमै छ, धेरै कम छ।
सुजेन्द्र बरिया। जेनजी आन्दोलन यस्तो यस्तो खास त व्यापार त पहिल्यै कमै छ।
सरकारले केही गर्दैन बाबु, यो सरकारले केही गर्दैन। यो सरकारले ठुलो ठुलो हेर्ने हो बस्ने हो। अब हामी यहाँ गरिबहरू कसरी भाडातिर बसेका छौँ, कसरी व्यापारमा धानेर बसेका छौँ, कसरी चलाइरहेका छौँ, त्यो हामी आफैले भोग्ने हो बाबु। सरकारको आशै छैन, सरकारले केही गर्नै सक्दैन बाबु। सरकारको त केही गर्दै गर्दैन। सरकारले अहिलेको सरकारले केही गर्छ कि भन्ने आश गरिरहेका छौँ अब हामीले। अब अहिलेको सरकारले चाहिँ केही गर्नुहुन्छ कि भन्ने एउटा आश गरेको छ, खोइ त्यही पनि अब यत्रो बच्चाहरूको आन्दोलनको माग खोइ अझै पुरा गरिदिनु भएको छैन। बच्चाहरूले यत्रो माग गरिरहेछ, बच्चाहरूको अब त्यो त्यत्रो बच्चाहरू मरे, हामीलाई कति पीडा भयो, कति पीडा भयो बाबु। हामी त हजुरप्रति आएनौँ, हामी त एक्लै एक्लै बसेर यति पीडामा छटपट त्यो भाइहरू मर्दाखेरि त्यो भाइहरूको जति भाइहरूको डेट भयो त्यहाँदेखिको हाम्रो व्यापार पनि खत्तमै भयो क्या। एकदम तनावमा छौँ अहिले हामीहरू। अब व्यापारीहरू हेर्नुहोस् यस्तै हो, अब सबैतिर यस्तै छ, चित्त बुझाइरहेछौँ, बसिरहेछौँ है।
अहिलेको सरकारलाई सुझाव त दिनुपर्छ, हामी सबैले सुझाव दिनुपर्छ। अब जेनजी हाम्रा बालकहरूले जुन उद्देश्यले आन्दोलन गर्नुभएको थियो त्यो उद्देश्य प्राप्तिको लागि अहिलेको सरकारले एकदमै महत्त्वपूर्ण पहल कदमी गर्नुपर्छ। अब जसरी पुराना पार्टीहरूले देशमा गरेको काम कारबाहीहरूको विरुद्धमा जेनजी आन्दोलन भएको थियो, त्यही अनुरूप अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब अहिले हजुरको तीनवटा उद्देश्य प्राप्तिको लागि जेनजी आन्दोलन भएको थियो, ती तीनवटा उपलब्धि नै भएको छैन, जनताले प्राप्त गरेका छैनन्। त्यस कारणले गर्दाखेरि अब यो सरकारले चाहिँ ती तीनटा कुराहरूलाई पुरा गरेर अनि आफूले जुन इलेक्सनको लागि पाएको म्यान्डेट छ त्यो पनि पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिलेको सरकारलाई जेनजीको माग अनुसारको चाहिँ माग अनुसार हुनु पर्यो भन्ने कुरो हो, माग पुरा गर्नु पर्यो।
सुझाव भन्दाखेरि त्यही हो, मान्छेहरूलाई अलिकति कस्तो भनेदेखि डर हैन, अब त्यो अब जेलबाट पनि कति भागेका छन् भन्ने हल्ला छ नि त, त्यस्तोले गर्दाखेरि पनि हो कि के हो हैन, अलिकति शान्ति सुरक्षा अवस्था अलिकति राम्रो भएदेखि अलिक केही हुन्थ्यो कि भन्ने हाम्रो विचार हो।
यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो चुनाव अब अलि राम्रोसँग गरे। अब देशमा त हेर्नुहोस् यति धेरै पार्टी भएको छ कि कुरै नगर्नुहोस्। हामीले अपेक्षा अब आउने यो चुनाव भएर आउने सरकारबाट पनि म चाहिँ राम्रो होला जस्तो लाग्दैन ब्रदर, होइन? किन भन्दाखेरि पार्टी नै यति धेरै छ, पार्टी त किरासरी पार्टी भएपछि सबै नेता सबै जान्ने सबै सुन्ने, होइन? देशमा त एउटा राम्रो नेता आउनु पर्यो, राम्रो पार्टीको एउटा लिड गर्ने नेता आउनु पर्यो, अनि पो देश र जनताको विकास गर्ने मान्छे आउनु पर्यो। यहाँ त अहिले कस्तो छ भने जो हेऱ्यो आफ्नो पेट भर्ने मात्र देखियो, जनता र देशको लागि गर्ने मान्छे कोही पनि देखिन। त्यही भएर सकिन्जेल यो अहिलेको सरकारलाई चाहिँ के भन्छु भने राम्रो मान्छेलाई मात्र अब पार्टी दर्ता गर्न दिनुहोस्, होइन? अब पार्टी दर्ता त भइसकेको छ, होइन? अब राम्रो पार्टीलाई दर्ता मात्र गर्न दिँदा र राम्रो मान्छेलाई चुनावमा आउन दिँदा मात्र अब के होला कि भन्ने छ ब्रदर, अब त्यस्तै हो।
अहिलेको यो थोरै समयको लागि आएको सरकारले खासै नयाँ प्रगति ठुलो आकाङ्क्षा खासै छैन। यो सरकारले कसै गर्नै केही सक्दैन, टाइमै छैन यसो सरकारसँग, त्यस कारणले के गर्नै सक्दैन। अनि त्यसो सुझाव दिएको अर्थै छैन।
अब अहिलेको सरकार त अब जसरी अब धेरै दिन त बस्नु भएको छैन। अब अहिले के अब सबै सिस्टममा जानेलाई त टाइमै लाग्छ। अलि अहिलेको लेल त अभी ठिकै ठिकै भन्ने पर्ने ठिकै छ। अब यसको लेल त अब योभन्दा अगाडि अब कस्तो जान्छ त्यो सोचौँ।
सरकारलाई अब राम्रोसित नै अगाडि बढे राम्रो हुन्थ्यो। देशमा सुशासन ल्याएर, देशमा शान्ति सुशासन हैन सुव्यवस्था ल्याएर भएदेखि राम्रो हुन्थ्यो। देशमा शान्ति अमन चैन राम्रो हुन्थ्यो हैन।
अब चुनाव होस् नहोस् अब त्यसमा चाहिँ हामी त्यो मतलबै छैन बाबु, किनभने हामीलाई जसलाई भोट हालेर जिताए पनि हाम्रो हुनेवाला केही रहेनछ भने हामीले चिनिसक्यौँ। अब हामीले चाहिँ अब हामीलाई चाहिँ अलिकति युवा केटा बालेन सरमाथि चाहिँ एउटा विश्वास छ। अब हामीले दिन मिल्छ भने हाम्रो घर त काभ्रे जिल्ला हो धुलखेल, उहाँबाट मिल्छ भने हामीलाई उहाँलाई चाहिँ हामी गर्न सक्छौँ, अरू हामीलाई कसैको पनि विश्वास त्यति लाग्दैन। अब अहिलेको मन्त्रीहरू सुशीला कार्कीजी हुनुहुन्छ, उहाँको के हुन्छ, अब अरू आयो भने चाहिँ अरूलाई त राम्रो आउनु हो भने चाहिँ छान्नुपर्छ, यो पुरानो आयो भने चाहिँ कसैलाई पनि एक रुपियाँ भोट हालिँदैन पुरानो आयो भने चाहिँ।
अब विश्वास चाहिँ गरौँ, सरकार हामी सबैको हो होइन, तर यो परिस्थिति कस्तो छ भने जुन जेएनजीहरू अहिले धारमा एउटा धारमा आएका छन् उनीहरूको कुनै पनि भूमिका देखिएको छैन देशमा। जसरी यी भाइ बहिनीहरूलाई कुनै पनि स्थान दिइएको छैन, स्थान नपाएको अथवा उनीहरूले चाहिँ इलेक्सनको लागि पनि आफू दर्ता नभएको, निर्वाचन आयोगमा दर्ता नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ खासै भूमिका नपाएको कारणले गर्दाखेरि त्यत्रो ऊ चाहिँ छैन।
अब तोकिएकै समयमा चाहिँ अलिक हुन नसक्ने हो कि भन्ने कुरा पनि छ। अब सबै पार्टीहरूलाई फेरि उ गरेर मिलाएर लिएर जानु पर्यो र अब यो अस्तिका ती हतियारहरू जुन खोसिएका छन् ती हतियारहरूको उसले पनि चुनाव हुन नसक्ने सम्भावना देखिन्छ।
यस्तो छ ब्रदर, अब हामीले धेरै कुराहरू भोगेर आयौँ हामीले, होइन? अहिले आज म 51 वर्ष भएँ मैले, होइन? मैले 51 वर्षमा हाम्रो देशको धेरै कुराहरू भोगेर आएको छ, तर हुन्छ भन्ने पनि सियर छैन ब्रदर, जे पनि हुनसक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने हाम्रो देश नै त्यस्तो छ। र अब भन्दै गर्दाखेरि हजुरको अहिले हेर्नुहोस् न, युवाहरू सबै विदेश गइरहेछ। गाउँ हेर्नुहोस्, गाउँमा गयो भने हजुरको लास उठाउने मान्छेसम्म छैन, बुढाबुढी मात्र बाँकी छ, होइन? अब काठमाडौँमा हेर्नुहोस्, तपाईँको युवा घरमा युवाहरू कुनै पनि छैन। अलिक पढी लेखेको मान्छे अस्ट्रेलिया, अमेरिका, जापान गइरहेछ। अलिकति बल भए मान्छे खाडी मुलुकमा गएर श्रम गरेर पसिना बगाइरहेछ। अहिले हेर्नुहोस्, अब चाल पऱ्यो भने हामी नेपालीहरूले काहीँ व्यापार बिजनेस गरिरहेछ, स्टाफ खोज्नलाई पनि स्टाफ राख्नलाई पनि स्टाफ पनि नपाउने अवस्था छ हेर्नुहोस्। त्यही भएर अब म चाहिँ यो सरकारलाई के भन्न चाहन्छु भने अब देशमा चाहिँ शान्ति समृद्धि हुनु पर्यो होइन। एउटा देशैमा बसेर खाउँ, देशैमा व्यापार बिजनेस गरेर खाउँ, काम गरेर खाउँ भन्ने मान्छेलाई चाहिँ एकदम ग्यारेन्टीका साथ काम गरेर खाने वातावरण हुनु पर्यो, त्यही त हो होइन।
अब विश्वास त गर्नै पर्छ, यो सरकारको उद्देश्य नै अब चुनाव मात्रै हो भनिरहेको छ होइन। तर पनि अब जे होस् सबैलाई अब विश्वासमा लिएर चुनाव चाहिँ हुनैपर्छ। अब सरकारले लास्ट आवरमा पुगेर अलिकति टाइम नपुगेर सार्न पनि सक्छ कि भन्ने आशंका पनि छ मान्छेलाई होइन। अनि त्यही भएर अब सकेसम्म टाइममै गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो।
अब ठिकै त ऐसे सब मान्छे भन्दैछ समाचारमा हर चिजमा आइरहेको कि चुनाव हुन्छ रे, अब खोइ अब हुन्छ कि हुँदैन त्यो त अब विश्वास त खोइ अब कसरी भी अहिले विश्वास गरौँ हुन्छ कि हुँदैन। अब।
गर्न सके त राम्रो हो, सबै मिलेर होइन, चुनावमा सबै भाग लिएर, सबै दलहरू भाग लिएर होइन, एकसाथ देश बनाऊ चुनावबाट होइन, मिलेर गएदेखि त राम्रो हुन्थ्यो।